अवलोकन गरिदिनु हुन म अनुरोध गर्दै हस्, धन्यवाद।
सहभागी गोरुधनी प्यास तारुकाका चिज सुनारज्यूलाई हामी मञ्चमा बोलाउन चाहन्छौँ। चिजबहादुर सुनारज्यू, चिजबहादुर सुनारज्यू, हजुरको दुईटा गोरु हो। हामीले तारुका निवासी चिजबहादुर सुनारको हल गोरुको लागि हामीले रु 1000 रुपियाँ हामीले सहयोग गरेर पठाएका छौँ।
आज अहिले हान्न सकेन क्या है।
कृपया अन्यथा नमानिकन यो सानो तपाईँहरूलाई सहयोग हो, यसलाई ठुलै सम्झेर चाहिँ यहाँहरूले ग्रहण गरिदिनु होला।
ठक ठक
यसै
ठक माले माले।
गरी रेशम खड्काज्यू पनि यहाँ उपस्थित भइदिनु होला। यसै गरी राजन गुरुङज्यू, ब्यास 8 बाहुन पोखरा, राजन गुरुङ। यसै गरी सरोज विक, भानु 12 कबाजित सरोज विकज्यू मञ्चमा आइदिनु होला। सरोज विक,
नै माले मेरो माले भाग्दैन है मामा, आज भाग्दैन हो।
खै हेरौँ।
अहिले हेर्नु कस्तो बोक्यो। हानै माले हान, हान माले हान।
सरोज विकज्यू, सरोज विक।
महाराजले त देखायो त आज यार।
अर्जुन विकज्यू, श्रीराम कुमार मञ्चमा यहाँ सम्पर्क गर्नुहोला। श्रीराम कुमार, अर्जुन विक र सरोज विक, धनी अर्जुन विक, सरोज विक, श्रीराम कुमार यहाँ मञ्चमा उपस्थित हुनुहोला। श्रीराम कुमार दाई, जमिर मियाज्यू मञ्चमा उपस्थित हुनुहोला।
सिङ तिखाएर कि बढी है क्या, सिङबाट तिखाएर कि
जमिर मिया, भानु 13 सिराना गाउँ।
तिखार्नु चाहिँ आफ्नो।
तिहार भने नतिहार्ने भनेर विज्ञापन निकाल्छ नि। नवीनको लागि उकाले चाहिँ उकाल्छ।
ल ल, मेरो युट्युब च्यानलमा सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। आज जुत्छ होला यिनीहरू है।
राजेन्द्र गोदारको गोरु, कल्लेरीको गोरु र गोरा मिया सिसाघाट माथिपारको गोरु बिचको भएको रोमाञ्चकारी घम्साघम्सी तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरूले पनि हामीलाई सहयोग गरेर साथ दिएर अहिलेसम्म बसेर खेल हेरिरहनु भएको छ। सम्पूर्ण दर्शक, उपस्थित दर्शक महानुभावहरूलाई हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ठक ठक
हामीले सरोज विक र अर्जुन विकको रकम हामीले हस्तान्तरण गरेका छौँ। यसै गरी श्रीराम कुमारज्यूलाई हामीले सम्मान गर्दैछौँ।
माले माले डबल माले।
यसै गरी
अस्ति चाहिँ हान्न सकेन है, गल्यो नि त धेरै।
सकेन अस्ति, यो जुत्दै जुतेन नि त अस्ति।
त्यही भएर
अस्ति त दह्रो हानेछ है, यतै दह्रो हाने नि है।
विजय चेपाङज्यू, विजय चेपाङज्यू
अस्ति हान्यो नि
अझ यो गर्दा गएर धेरै जुत्यो कि है।
भानु 12 घलेछाप मञ्चमा सम्पर्क गर्नुहोला।
त्यो यो जुधे यसलाई रातोले यसलाई नि भेल्नु बेले नि।
विजय चेपाङ।
सुरुमै नवीनको लडा
कुनलाई?
चिर्दै नि यसलाई नि। अनि अझ यो उसको उतापट्टि पाता हेर्नु त
यसलाई पनि लडाएको थियो, लडेको थियो नि।
गणेश पराजुलीज्यू
अगाडि पऱ्यो,
हो
भानु 12 आले।
तर उठ्यो पछि लास्टमा नवीनको लागि भाग्नै भएन कि लड्यो। नवीनको सिङ गए चाहिँ बिचरा स्याहारै छैन यार।
स्याहार नगर्नु है तर
कालो कालो जुत्छ कि तर यस्तो कालोको सिङ मिलेन कि बढी कोप्रा खालको सिङ, अनि बल गर्ने यस्तो सिङले त हानी गरिदियो कि त्यसो सिङले बल गर्नै पाएन, खेलाउनै पाएन सिङ।
अब हान्यो, अब हाने कि है, त्यसरी हान्न दिनुहुन्न कि है।
हानेको अब लक लाउनु थाल्यो
यता यता आउनु त।
रातै भएको थियो मालेको यसको
के के सिङ देखाएर क्या लास्ट
यो मालेको आँखा लाएर चाहिँ
ल तर्सिन्छ मेरो गोरु नजिक नजाइकन
नजानु त, सिङ देखाएर चाहिँ त ढुङ्गो खोज्छ यार। सिङ देखाएर, सिङ त्यो भयो यार।
हो के
ए मालेले दियो हुन्छ कि बेस्ट प्लेयर है हामी गर्दाको लागि
कुन माले बेस्ट त यहाँ त छैन अब छैन।
छैन रे, छ होला, छ बेस्ट किन्नु।
ए छ छ
यो धेरै जुतिया यो माले भन्दा उतापट्टि दाइको होइन, गोरा दाइको त तिनवटासँग जुत्यो नि।
दुइटै उस्तै हो। यो पनि जुधे नि,
सुरुमै ठुलोसँग पऱ्यो कि अझ
यो पनि त जुध्यो। यो सुरुमा रातोसँग पऱ्यो, कालोसँग, दुइटै उस्तै हो क्या।
कालो त धेरै बेर जुतेन नि,
किन्न दिन्थ्यो
त्यो सिङले हाने, त्यस्तो त्यो सिङले हाने।
यी दुइटालाई सुरुमा पार्नुपर्छ कि अब अर्को उसमा
अनि
सुरुमा पार्ने भने त मेरोले उडाइदिन्छ।
मालेले त्यो हान्नै दिनु हो नि, मालेको सिङले धोका दियो कि।
यसै गरी भानु 13 पैँसरा निवासी खेमबहादुर गुरुङज्यूले आफ्नो गोरु सहभागिता गराउनु भएको थियो। उहाँलाई पनि हामी सानो आर्थिक सहयोग गर्न गइरहेका छौँ। कृपया मञ्चमा सम्पर्क गर्नुहोला। खेमबहादुर गुरुङज्यू मञ्चमा आइदिनु होला।
जितै माले जित हानमाले हान
ठक ठक
जित्दै माले हो,
अब सिधै प्राइज खाइहाल्यो 25-15।
माले भर्सेस माले। अस्ति पनि हो, अस्तिको हो, तर मिल्ने भने आज उल्टो पर्नुपर्ने कि अस्तिको देखेर आजको बराबर आउँछ नि त प्राइज।
तर आज अडायो मालेले यार, दाइको गर्दै गोरु होइन
अस्ति त थाकेको थियो, अस्ति यसलाई रातोले थकाइदिएको थियो नि त पहिला।
रातोले थका, तर आज मजाले जित्यो।
अरे मिले सबैसँग जित्नु पऱ्यो।
माले हान माले हान।
यो कतिको टिक्छ अब थाहा हुन्छ।
फुत्किने उठ्यो बक्कै गोरु
तर त्यो नवीनको रातोको त यो पुरै पानीले खुइलाइ, तातो पानीले खुइलाइदिए जस्तो बनाइदियो मालेले।
यो नि
बँदुवा गरेपछि छाला पनि कमजोर हुन्छ कि।
हेर कस्तो हाने कि यसले, त्यो सिङले यार,
मालेलाई त जित्नलाई त पेल्नै पर्ने रहेछ कि त्यो हानेर त भाग्नु
सिङको जरा लाग्यो हेर न है। अहिले ठेल्नुपर्छ है फेरि।
सानो भाइ राजन चेपाङ यहाँ मञ्चमा आऊ। अहिले गीत गाउने सानो भाइ राजन चेपाङ यहाँ मञ्चमा आइदिनु पर्यो।
खुट्टा यसको भएर चाहिँ खुट्टा यसको के भएछ?
गोरुले तिनवटा खुट्टाले अडिन्छन् कि ढुक्कै। तर शीतलमा पऱ्यो भने ठिक्क भयो अहिले।
9-10 मिनट भइसक्यो।
10 मिनट भयो। फाइनल गेम गोरा दाईको र राजेन्द्र गोदारको गोरु प्रतिस्पर्धा भइरहेको छ है। अन्तिमसम्म हेर्नु होला।
कति जुदाउनु
राजन चेपाङको मम्मी पनि कता हुनुहुन्छ?
म त नजुताउ भने कि दाइ, त्यत्रो प्राइस छ यार।
दाइ आए नि हुन्छ, यहाँ दाइ आउनु।
यहाँ त्यो एक दिन त नि त्यति खतरा गोरु छैन त्यो।
हो, झार्दैन झार्दैन भन्छ।
झार्दैन अब।
ल हाम्रो यो सानो भाइ राजन चेपाङलाई नमुना आमा समूह भानु 13 खड्का गाउँकोबाट चाहिँ फेरि सम्मान गर्न गइरहेका छौँ।
हानै माले हान, हान माले।
भाइलाई उज्जवल भविष्यको कामना गर्दै रु 500 रुपियाँ हाम्रो यस यहाँबाट एउटा चाहिँ सहयोग स्वरूप प्रदान गर्दैछौँ।
खेलिरहने के यो मेरो माले त बडै नगर्ने, खेलेको खेलै गर्ने। हानै माले हान।
त्यो टाउको त्यसरी गरै दिन्न हुने कि क्या भाइ?
त्यो ठुलो गोरु
तर यार आज मालेले धरो थापे गयो है, मान्नुपर्छ यार।
खेमबहादुर गुरुङज्यू,
गोरु नि अलि मोटै बनाएर ल्याएछ।
मालेको
राजेन्द्र गोदारज्यूको गोरु र गोरा मियाज्यूको गोरु बिचमा भइरहेको घम्साघम्सी तपाईँ हामीले देखिरहेका छौँ।
तर आज टिक्यो यार यो माले है, यस्तो हान्दैन है।
हजुर
गोरा मिया उहाँ त्यति टाढाबाट पनि सधैँ यहाँ सहभागी गराउन ल्याउनुहुन्छ, उहाँलाई पनि धन्यवाद। राजेन्द्र गोदार जो एउटै परिवारको व्यक्तिले तिन तिनवटा गोरु एउटै कार्यक्रममा सहभागी गराउनु हुने कृषक, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हान्नु हाने कि है,
बडो रोमाञ्च भइरहेको छ।
माले टिक्ने भयो आज।
हान्नु हाने है।
माले टिक्छ आज। पोहोरभन्दा अहिले धेरै राम्रो जुधेको यो माले।
यहीँ आएर जुझ्न सिक्यो अहिले त।
तर यसलाई सिसेघाटतिर नि सिसेघाटतिर भिडाइराख्ने नि, यसलाई भिडाइरहन्छन्।
टाउको तलै हाल्यो नि
यसलाई त भिड्न नि आफ्नै जोडा छ कि पुन्टे
है। सिङ त यसरी सिङ तल हालेपछि हान्न पाउँदैन कि है।
खोला खोला
रातोको गयो
गयो रातो।
गइसक्यो।
रेशम खड्काज्यू, रेशम खड्का सम्पर्क गर्नु होला मञ्चमा।
ल जाऊ।
अहिले जानु, अहिले यहाँ कहाँ फाइनल नहेरी कहाँ जान्छ?
अब त्यो माले हट्नु लाग्यो, हट्नु लाग्यो, त्यो हट्नु लाग्यो।
त्यो भागेछ कि अब थाहा भइसक्यो। यो आज ढुक्री ढुक्री जुझे यस्तो त हान्ने हो।
डुग्री डुग्री।
गोरुहरूले पनि चिन्ने है,
अन्त आँखै कस्तो बनाइदिएछ यसरी।
हजुर
हानै माले हान,
ठोक ठोक।
राजेन्द्र भर्सेस गोरा सधैँ किनै पर्ने।
कस्तो मिलाएर हाने है, गच्चा गच्चा हाने।
सिङ लास्टै तिख्यो है। ल सबैजनाले मेरो युट्युब च्यानलमा लाइक सब्सक्राइब गराइदिनु होला। खड्का गाउँ भानु 13 3 घरेमा आज लास्ट फाइनल गोरु जिताइ। ल दाबेदार गोरु, ल फर्स्ट सेकेन्ड। आज उमेश, आज यसले चोट थाप्यो है, चोट थाप्यो। मैले माने आज।
हानै माले हान, हानै माले हान, माले हान,
माले भन्नु लाग्यो सर, नाम राख है माले। हटे हटे हो, तर यो पनि तगडा रहेछ कि हान्दाखेरि।
तर त माले लहडुन त फेरि गुत्तम त फेरि त्यसले त फेरि पहिले गाह्रो छैन भरे
ठक ठक।
उडेर हानेको यो गोरा त
भयो।
कसको
नभए नभए म छु यहाँ।
नभागे नभाग, ठोक ठोक ठोक।
ठोक ठोक।
अँ
त ठिक हो त है।
ठिकै हो, चोट थाप्नु थाप्यो।
म छु पछाडि भन्नु न।
आज आउनु, चोट चाहिँ थाप्यो है मालेले।
यहीँ भयो नि, यता आउँदैन हेर।
आउँदैन
होइन, भाग्यो भने त भाग्ने भ्याउनु, त्यसले माले छोप्दो रहेछ नि।
ठोक।
है, होइन।
कहाँ लहर्छ नि?
अघि किरण तपाईँ हेर्नु, यो भाग्ने भ्याउँदैन अहिले गलिसक्यो।
ठोक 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 ठोक
ठोक ठोक।
ठोक। के एउटा भागा के जितिहाल?
अच्छा अच्छा, धरो चोट थापे है, धरो
आम्मा आम्मा देख्यो।
हानमाले हान,
धरो दिएको हो।
हेलो हजुर। अँ को कसको माले गोरु हो नि दुइटै। पहिला के अरे मामा फर्स्ट सेकेन्ड भएको नि। अँ यी फाइनल अहिले कति मिनट भयो र? अँ यिनै दुइटै जिते, 16 मिनट जिते।
भइसक्यो, 16 मिनट भइसक्यो।
अँ सपना माइजूले हाल्नु, सपना माइजू बिन्दु। अँ हजुर। अँ 25। ल ओए काले भाइ, ओए यता गर मोबाइल।
कुनको यस्तो बजेको?
ल देख्न देख्न। अँ त्यहीँ
बाबु भाइ आनन्द बस्न के हो?
खै बाबु हुनु यहाँ। होइन यता लामा दाइ हुनु।
हजुर को?
अँ।
ठोक।
हाने हान।
अझ चोट थापे दाइ यो मालेले।
सिङ तिखो भएर सँगसँगै। नभाग नभाग, ठोक ठोक माले ठोक ठोक ठोकमाले ठोकमाले
ठोक ठोक।
ठोकमाले ठोक।
मान्न पर्छ दुइटालाई, दिनुपर्छ यार, बेस्ट यार,
हाने हान, हानमाले हान,
बेस्ट दिनुपर्छ है दुइटालाई।
बोक बोक।
कृपया हल्ला नगरिदिनु होला, हल्ला नगरिदिनु होला।
यी यसले टिका लगाइसक्यो मालेले पुरै
मालाई टिका लगायो।
निधार भुइँ लगाइसक्यो त्यो।
नजिक बस्नुहुने आदरणीय दर्शक महानुभावहरू हल्ला नगरिदिनु होला र गोरु तपाईँमाथि आउन सक्छन्, तपाईँ सचेत पनि हुनुहोला।
ठोक बुझा, ठोकै मुर्दा नाम राख, ठोक फेरि तेरो बजा न साला। 5 मिनट ठिक त मालै नाम राख है मुर्दार।
म कुदेर हाम्रो अब गोरुलाई गाँजा खाउनु पर्ने। ओ उठेर बस है, भाग्नु नभ्याउला।
उठेर बस भाइ,
अलि भाग्न नसक्ने सतर्क हुनु है। यसले लहर्छ छोप्छ फेरि त्यतै।
त्यता त्यता छोड्नु त्यता। आज चोट थापे यसले है, खप्नु थाप्यो, खप्यो आज।
कृपया बस्ने दर्शक महानुभावहरू हल्ला नगरिदिनु होला।
अँ अँ
गोरु त्यता आउन सक्छन्, तपाईँहरू सचेत पनि भइदिनु होला।
ओ त्यता छोड्नु त्यता।
त्यताबाट भाग्नु है अहिले, साइड लगाइदिनु।
अँ ठोक मलाई हान।
यसले बल गर्ने छोडिसक्यो यार।
ठाउँ नपाएर होला यार।
मैले कलेरीको रेकर्ड नफल
कलेरीको रेकर्ड नपाल अस्ति, तर केही छैन अहिले गरेर आगमको लागि त। खुट्टा उ भयो कि यसको कस्तो ब्लाएर आएको यार यताबाट यार।